आजको यो भिडियोमा चाहिँ तपाईहरुमध्ये कुनै एकजनाको लागि एक उपहार लिएर आइसकेको छु। यो भिडियो कृपया एन्डसम्म हेर्नुहोला र धेरै साथीहरूको लागि सेयर गरिदिनु होला, किनभने एड मनी कसरी गर्ने केडी सेवामा भनेर, केडी सेवामा हामीले कसरी एकाउन्ट बनाउने मैले त्यो भिडियो अलरेडी बनाइसकेको छु, तपाईहरुले देखिसक्नु भएको छ होला। तपाईले आजको यस भिडियोमा चाहिँ सिक्नुहुनेछ केडी सेवामा चाहिँ कसरी तपाईले एड मनी गर्ने र कसरी मोबाइल रिचार्ज गर्ने अथवा डाटा प्याक गर्ने भनेर सिक्नुहुनेछ। तपाईले यसमा पार्टिसिपेट गर्नको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो भिडियो धेरै साथीहरूलाई सेयर गर्नुपर्ने हुन्छ। व्हाट्सएप, फेसबुक, मेसेन्जरमा जताकतै सेयर गर्नुपर्ने हुन्छ र यो भिडियोलाई एक एकवटा लाइक गर्नुपर्ने हुन्छ र तल गएर एउटा मिठो कमेन्ट गर्नुपर्ने हुन्छ। तपाईले त्यति गर्नुभयो भनेपछि तपाई पार्टिसिपेट हुनुहुन्छ। पार्टिसिपेट भइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईले चाहिँ फेसबुकमा गएर एउटा राम्रो मेसेज छोड्नुपर्ने हुन्छ। तपाईले र आफ्नो घरको नम्बर अथवा तपाईले जसलाई पनि रिचार्ज गराउन चाहनुहुन्छ त्यसको चाहिँ नम्बर छोड्नुपर्ने हुन्छ। तपाईले डाटा प्याक गराउन चाहनुहुने हो कि तपाईले डाटा प्याक गराउन चाहनुहुने इच्छुकहरू हुनुहुन्छ भने दुईजनाले डाटा प्याक गरिदिनेछु। अनि त्यसपछि पैसा रिचार्ज गरिदिने भएपछि चाहिँ एकजनालाई कसको धेरै कम आउनेछ मैले फेसबुकमा पोस्ट गर्नेछु, त्यहाँ त तपाईले बताउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईहरुमध्ये कुनै पनि एकजना दुईजनाको लागि मैले तपाईहरुलाई ढाई ढाई सय रुपियाँको रिचार्ज मैले तपाईलाई गरिदिनेछु नेपालमा। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने आशा गरेको छु मैले। केडी सेवाको पर्सनल उसमा चाहिँ तपाईले गएर गर्न सक्नुहुन्छ। फेसबुकको पेज छ, उहाँ पनि फलो गर्न सक्नुहुन्छ। र त्यस्तै गरी फेसबुकमा पनि गएर तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो भिडियोको मुनिपट्टि अथवा तपाईले एउटा पोस्ट हाल्नेछु मैले फेसबुकमा, त्यो फेसबुकको पोस्टमा गएर चाहिँ तपाईले कमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईले यो भिडियोबाट गएर चाहिँ यो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ फेसबुकको लिङ्क रहनेछ। अनि त्यस्तै गरी यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
केडी सेवामा पैसा लोड गर्नको लागि तपाईले कुनै पनि एउटा ब्राउजर युज गर्नुपर्ने हुन्छ। म चाहिँ क्रोम ब्राउजर धेरै युज गर्ने भएको हुनाले गर्दाखेरि मैले चाहिँ क्रोम ब्राउजरबाटै चाहिँ गर्छु, मलाई चाहिँ एकदमै सजिलो लाग्छ। तपाईले कुनै अनदर ब्राउजरबाट गर्न सक्नुहुन्छ। म चाहिँ क्रोमलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ तपाईको एउटा सर्च बार देखिन्छ। नेट अलि स्लो भएको हिसाबले गर्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा सर्च बार देखिन्छ। यहाँ चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ केडी सेवा। तपाईले यहाँ देख्न सक्नुहुन्छ केडी सेवा। तपाईले यहाँ देख्न सक्नुहुन्छ केडी सेवा। तपाईले यति गर्न झ्याउ लाग्छ भनेपछि kdseva.com लेख्न तपाईले झ्याउ लाग्छ भने यस भिडियोको डिस्क्रिप्सन बक्समा हेर्नुभयो भनेपछि त्यहाँ तपाईलाई लिङ्क दिनेछु, त्यहाँबाट इजीसँग तपाई यहाँ आउन सक्नुहुनेछ। केडी सेवालाई हामीले अन गऱ्यौँ, क्लिक गऱ्यौँ र गरिसकेपछि यहाँ तपाईलाई कुछ यस्तो प्रकारको इन्टरफेस आउँछ। तपाईले चाहिँ रजिस्टर गर्ने कसरी भन्न चाहनुहुन्छ भने रजिस्टरको भिडियो मैले अलरेडी बनाइसकेको छु। तपाईले चाहिँ अलरेडी रजिस्टर गर्नुहोला। म चाहिँ यहाँ रजिस्टर गरिसकेको छु। मैले चाहिँ आइडी फिल गर्छु र यस्तो अप्सनमा तपाई आउनुहुन्छ भित्र। यहाँ तपाईले देख्न सक्नुहुन्छ एड मनी भनेको छ, प्लस एड। तपाईले सबैभन्दा सजिलो के छ त भन्दाखेरि यहाँ तपाईले सबैभन्दा सजिलो चाहिँ कि यहाँबाट एड मनी गरेर गर्नुभयो भनेपछि तपाईले सजिलोसँग गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु कि यसमा चाहिँ एउटा राम्रो तपाईलाई अप्सन छ। मैले चाहिँ यसमा रिचार्ज गरेर देखाउनेवाला छैन, किनभनेपछि तपाईहरुमध्ये कुनै पनि एकजनाको फ्यामिलीलाई, घरमा आमा बुवा दाजुभाइ दिदी जसलाई पनि तपाईले रिचार्ज गराउन चाहनुहुन्छ कि डाटा प्याक हाल्न चाहनुहुन्छ, तपाईहरुमध्ये कुनै एकजनाको लागि मैले 500 रुपियाँ चाहिँ तपाईहरुमध्ये कुनै पनि एकजनालाई मैले छाँटेर अथवा पार्टिसिपेट गर्नुभएको तपाईहरुमध्ये कुनै एकजनालाई मैले 500 रुपियाँ चाहिँ तपाईहरुको घर परिवारलाई अथवा आफन्त इष्टमित्रलाई जसलाई पनि तपाईले रिचार्ज गरिदिन चाहनुहुन्छ कि तपाईले डाटा प्याक, इन्टरनेट प्याक गरिदिन चाहनुहुन्छ, त्यो चाहिँ मैले 500 रुपियाँ तपाईहरुमध्ये कुनै एकजनाको लागि मैले रिचार्ज गरिदिनु वाला छु। मैले सिर्फ यसमा एड मनी गरेर देखाउनेवाला छु। एड मनीको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईको एउटा के छ भनेपछि युपिआई आइडी छ। तपाईले युपिआई आइडीले पनि तपाईले गर्न सक्नुहुन्छ। अर्को कुरो के छ त भन्दाखेरि यहाँ चाहिँ क्युआर कोड छ। क्युआर कोडलाई के गर्नुपर्छ त भन्दाखेरि हामीले क्युआर कोडलाई यसलाई स्क्रिनसट लिएर राखौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, स्क्रिनसट ल्याउनेछु म। इजिलीसँग हामीले स्क्रिनसट ल्यायौँ। स्क्रिनसट ल्याइसकेपछि हामी चाहिँ ब्याक जाउँ, ब्याक जानेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ गुगल पे युज गर्छु। मैले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो गुगल पेलाई हामीले ओपन गराउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, क्युआर गरिसकेपछि, क्युआरमा गइसकेपछि यहाँ तपाईँ फोटोमा जानुहोस्, ग्यालेरीमा गइसकेपछि तपाईँलाई चाहिँ त्यो एउटा स्क्रिनसट मिल्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो स्क्रिनसटलाई लिएर हामीले चाहिँ सिधै यहाँ जान्छ र तपाईँले पेमेन्ट गर्ने, तपाईँले कति रुपियाँ गर्न चाहनुहुन्छ अनि तपाईँले जति रुपियाँ गर्न चाहनुहुन्छ त्यति रुपियाँको तपाईँले यसमा पेमेन्ट गर्ने हो। हामी चाहिँ प्रपरसँग 50 रुपिस हामीले लोड गरेका छौँ र लोड गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सक्सेसफुली भएको। यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यहाँ तपाईँले एड मनी गरिसकेपछि यहाँ तपाईँले क्रेडिट रिक्वेस्ट भनेको छ, क्रेडिट रिक्वेस्ट भनेको छ। यसमा चाहिँ हालिसकेको छु। जो पैसा ट्रान्सफरको जो नम्बर हुन्छ, आइडी हुन्छ, त्यो ट्रान्सफर आइडी चाहिँ यसमा तपाईँले हाल्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले कुन मेथडबाट पैसा तपाईँले यसमा लोड गर्नुभएको हो त, मानौँ अब तपाईँले यहाँ विभिन्न अप्सनहरू देखिन्छ, युपिआई अनि गुगल पे, फोन पेबाट हाल्नुभएको भनेपछि यहाँ तपाईँले यहाँ देखिन्छ युपिआई। त्यसपछि तपाईँले अदर कुनै पनि वालेटबाट अथवा कुनै पनि ब्याङ्क सिस्टमबाट तपाईँले हाल्नुभएको भनेपछि तपाईँले त्यही सिस्टमलाई यहाँ चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ गुगल युपिआईबाट, गुगल पेबाट हालेको, त्यही भएर मैले युपिआई चुज गरेको छु। अनि त्यसपछि यहाँ आएर तपाईँले चाहिँ जसको कि तपाईँले पैसा ट्रान्सफर गरेको जो पनि रसिद हुन्छ अथवा तपाईँको रसिद नम्बर हुन्छ अथवा अनि तपाईँले स्क्रिनसट तपाईँले यसमा अपलोड गरिदिनु पर्ने हुन्छ। तपाईँले सिधै ग्यालेरीमा जानुहुन्छ। ग्यालेरीमा गइसकेपछि तपाईँको जो पनि पैसा ट्रान्सफर गरेको अथवा पैसा लोड गरेको स्क्रिनसट छ त्यसले चाहिँ हामीले यहाँबाट सजिलैसँग हामीले यसलाई अपलोड गरिदिन्छौँ। त्यसपछि सबमिट गर्छौँ। सबमिट गरेको 10 देखि 15 गर्छु। सेटअप गर्ने तरिका तपाईँले देखाइसकेको छु मैले। फटाफट यसलाई सेटअप गर्छु र तपाईँलाई म देखाउनेछु। यसमा मैले पहिला तपाईँले देखाए जस्तो गरेर मैले सबै कुरा फिल गरेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मैले कस्तो तरिकाले फिल गरेको छु त मैले तपाईँलाई एकचोटि पहिले पनि बताएको थिएँ। मैले यसमा ब्याङ्क छानेँ, त्यसपछि मैले अमाउन्ट सेलेक्ट गरेँ, त्यसपछि युटिलिटी नम्बर हालेँ मैले, त्यसपछि युपिआई मेथड हालेँ। तपाईँले विभिन्न तरिकाले यसमा अन्य कुनै वालेटबाट अपलोड गर्दै हुनुहुन्छ भने अन्य तरिकाले गर्नुहोला। यसमा चाहिँ मैले पैसा लोड गरेको जो पनि स्क्रिनसट छ, इमेज छ, मैले यसमा चाहिँ अपलोड गरिदिएँ। त्यसपछि तपाईँले यहाँ आएर सबमिटमा तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। सबमिटमा म तपाईँले सबमिट गरेर देखाउनेछु। सबमिट भयो मेरो। सबमिट गरेको 10 देखि 15 मिनटमा तपाईँको एकाउन्टमा चाहिँ पैसा लोड हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुली मेरो भइसकेको छ। यहाँ तपाईँले यहाँ 10 देखि 15 मिनटमा म तपाईँले फेरि देखाउनेछु। 10 देखि 15 मिनटभन्दा पनि अझ कम समयमा 3 देखि 4 मिनटमा पनि लागेन, 2 देखि 3 सेकेन्डभित्रमा चाहिँ पैसा लोड भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पैसा लोड भइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 160 रुपियाँ चाहिँ यसमा लोड गरिदिन्छ, लोड भइसकेको छ। भनेपछि तपाईँले अब चाहिँ तपाईँको पालो रहेको छ। अब तपाईँले यहाँ आएर रिचार्ज गर्नको लागि यहाँ रिचार्जमा जानुहोस्। रिचार्जमा गइसकेपछि यहाँ तपाईँले जुनसुकै मेथड, जुनसुकै तरिकाको नेपालको सिम हो, जुन तपाईँको नेपालको सिम हो, यसमा चाहिँ यसमा एन्टर गर्नुहोस्, नम्बर हाल्नुहोस्। त्यसपछि तपाईँले एमाउन्ट सेलेक्ट गर्नुहोस्। एमाउन्ट सेलेक्ट गरिसकेपछि यहाँ तपाईँले सबमिट गर्नुभयो भनेपछि इजिलीसँग तपाईँको मोबाइल रिचार्ज हुन्छ। यदि तपाईँले मोबाइल रिचार्ज छोडेर तपाईँले डाटा इन्टरनेट प्याक गर्न चाहनुहुन्छ भनेपछि नि यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्टरनेटको लागि यहाँ पनि सेम त्यस्तै मेथड छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले इन्टरनेटको कुनै पनि डाटा रिचार्ज गर्न चाहनुहुन्छ, इन्टरनेट रिचार्ज गर्न चाहनुहुन्छ भने सेम त्यस्तै यसमा मोबाइल नम्बर फिल गर्नुहोस्, त्यसपछि अमाउन्ट फिल गर्नुहोस्। यहाँ तपाईँले तपाईँको कति प्याक छ, कुन तरिकाले कुन कतिको रिचार्ज गराउने त हो भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यदि 20 जिबी डाटा चाहियो भने यहाँबाट 28 दिनको लागि रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 199 को रिचार्ज छ, 299 को रिचार्ज छ। यहाँ त्यसपछि यहाँ अन्य कुनै रिचार्ज छन् तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँको बमोजिम कति तपाईँले रिचार्ज गर्न चाहनुहुन्छ त्यति रिचार्ज तपाईँले गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले यदि मोबाइल रिचार्ज गर्न, डाटा प्याक गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ म अर्को अप्सन के दिन्छु भने चाहिँ डाटा प्याक गर्ने भएपछि 2 देखि 3 जनालाई मैले रिचार्ज गरिदिनेछु। अनि त्यसपछि तपाईँले रिचार्ज गराउन चाहनुहुने महानुभावलाई चाहिँ तपाईँलाई एकजनाको लागि मोबाइल रिचार्ज गरिदिनेछु।
तपाईँले सिकिसक्नुभयो कि कसरी हामीले एड पनि गर्छौँ त इन्डिया नेपाल मनी ट्रान्सफर रिचार्जको लागि। अनि त्यस्तै गरी तपाईँले सिकिसक्नु भएको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। म चाहिँ पानीमा भिजी भिजी तपाईँहरूको लागि भिडियो बनाएको छु। भिडियो धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु म। फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।